Unlocking English Writing welcomes you all in this video. आज हामी इन्ट्रोगेटिभ सेन्टेन्स, जसलाई यस नो सेन्टेन्स पनि भनिन्छ, को विषयमा डिस्कस गर्नेछौँ। यस भिडियोमा यस नो सेन्टेन्स भनेको के हो, यस नो सेन्टेन्सको स्ट्रक्चर, दिएको सेन्टेन्सलाई यस नो सेन्टेन्समा कन्भर्ट गर्ने रुल्स एन्ड डिफ्रेन्ट इक्जाम्पल्सलाई राम्ररी बुझ्नेछौँ। भिडियोलाई अन्तसम्म अवश्य हेरिदिनुहोला। यस नो सेन्टेन्स न त इन्ट्रोगेटिभ सेन्टेन्सबाट बिएलईमा 0.5 मार्क्स, 9 र 10मा 1 मार्कको क्वेसन आउने गरेको छ।
What?
Interrogate भनेको पुछताछ गर्ने, सवाल जवाब गर्ने एउटा प्रक्रिया हो। कुनै पनि सेन्टेन्स जब क्वेसनको फर्ममा लेखिएको र सोधेको हुन्छ, जसको आन्सर यस अर नो, ध्यान दिनुहोला, जसको आन्सर यस र नोमा दिनुपर्छ, त्यस्तो सेन्टेन्सलाई क्वेसनको फर्ममा यस नो क्वेसन सेन्टेन्स भन्न सकिन्छ अथवा इन्ट्रोगेटिभ क्वेसन सेन्टेन्स भन्न सकिन्छ। इक्जाम्पलको रूपमा, if I ask you, "Are you fine today?" Your answer might be yes or no. If I ask you other question, "Do you play football?" Your answer might be yes or no. Here, "Are you fine today?", "Do you play football?" are some examples of yes no sentence or interrogative sentence. अब फाइन भन्ने बित्तिकै 100 रुपियाँ चाहिँ सबैले दिनु पर्यो है, ठिक छ नि? अब इक्जाम्पलबाट यस नो अर इन्ट्रोगेटिभ सेन्टेन्सलाई बुझिसकेपछि हामी स्ट्रक्चर हेर्छौँ। स्ट्रक्चर एकदमै सजिलो छ। Auxiliary verb plus subject plus main verb plus object plus other information plus question mark. Some examples you can see on the screen. Example 1, have you completed homework? यसमा have auxiliary verb हो, सी सब्जेक्ट हो, कम्प्लिटेड मेन भर्ब हो, होमवर्क अब्जेक्ट हो and at last question mark दिएको छ। ध्यान दिएर हेर्नुहोला, धेरै स्टुडेन्ट्सहरूले yes no sentence or interrogative सेन्टेन्समा question mark दिन बिर्सिनुहुन्छ। क्वेसन मार्क अवश्य दिनुहोला। Don't underestimate the power of question mark. Second example, was she playing? यसमा was auxiliary verb, she subject, playing main verb र एट लास्ट क्वेसन मार्क। यहाँ अब्जेक्ट पनि छैन, अदर इन्फर्मेसन पनि छैन। त्यही भएर यस टाइपको सेन्टेन्सको स्ट्रक्चर के हुन्छ? Auxiliary verb plus subject plus verb form plus question mark. ठिक छ? काहीँ काहीँ अब्जेक्ट हुन्छ, काहीँ काहीँ हुँदैन, काहीँ काहीँ अदर इन्फर्मेसन हुन्छ, हुँदैन, काहीँ काहीँ दुइटै हुँदैन। थर्ड इक्जाम्पलमा will auxiliary verb हो, you subject हो, कल मेन भर्ब हो, मी अब्जेक्ट हो, आफ्टर this other information हो। यहाँ अब्जेक्ट पनि छ, अदर इन्फर्मेसन पनि छ। यस्तो टाइपको सेन्टेन्समा कस्तो स्ट्रक्चर हुन्छ? Auxiliary verb plus subject plus main verb plus object plus other information plus question mark. Okay, I hope तिनवटै इक्जाम्पलबाट यस नो अर इन्ट्रोगेटिभ सेन्टेन्सको स्ट्रक्चर मजाले क्लियर भयो होला। हो भने यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। इङ्ग्लिस ग्रामरमा सबभन्दा कम र सिम्पल रुल्स भएको पोर्सन नै हाम्रो yes no sentence or interrogative sentence हो, as well as WH sentence हो। त्यही भएर यसलाई इजिली बुझेर हामीले इक्जाममा गल्ती नगरी मार्क्स ल्याउन सक्छौँ। रुल्स बुझ्नुभन्दा अगाडि आइडेन्टिफिकेसन प्रोसेसलाई स्टेप बाई स्टेप बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ, किनकि without identification you'll not be able to apply the structure correctly. ठिक छ नि? The identification step goes like this. First, we need to find out subject, then auxiliary verb, then main verb, then object, then other information if it is present. यति गरिसकेपछि तपाईँले इजिली रुल्स अप्लाई गरेर yes no sentence or interrogative सेन्टेन्समा दिएको सेन्टेन्सलाई इजिली राम्ररी सही तरिकाले कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँ सक्षम हुनुहुन्छ। सक्षम भन्ने बित्तिकै के छ भाइ? सक्षम भाइ, ठिक छ नि खबर? कमेन्ट गर्नु ल। So we have first rule, find out subject, auxiliary verb, main verb, object, other information, and follow the structure of yes no sentence that we did discuss earlier. ठिक छ नि? यही हाम्रो फर्स्ट रुल हो। अब इक्जाम्पल हेरौँ। I am playing cricket right now. यसमा I subject, am auxiliary verb, playing verb 4 means main verb, cricket object and right now other information.
अब यसलाई चेन्ज गर्दा हामीले के गर्नु पर्यो? सबभन्दा पहिला अक्सिलरी भर्ब लेख्नु पर्यो। सो हाम्रो आन्सर के आउँछ? Am I playing cricket right now question mark. Don't underestimate the power of, बुझ्नुभयो नि? Second example, she will call me. यहाँ सी सब्जेक्ट हो, will auxiliary verb हो, कल मेन भर्ब हो र मी अब्जेक्ट हो। अब कुनै कुनै हाम्रो होनहार छात्रा छात्रहरूले के गर्छन् भन्दाखेरि यस र नोमा आन्सर लेखिदिन्छन्। क्वेसन आउँछ, she will call me, answer is yes, no, अचम्म छ। अब करे तो करे क्या, जाए तो जाए कहाँ। ल, अब यसको आन्सर के हुन्छ? Will she call me question mark. Okay, will she call me question mark. I hope first rule is clear. अब सेकेन्ड रुललाई हेरौँ हामी। Sometimes there is no auxiliary verb present in the given sentence. For that we need to follow some different rules. ठिक छ? If the given sentence has only verb one, ध्यान दिनुहोला, ओन्ली भर्ब वान, यहाँ कुनै पनि अक्सिलरी भर्ब हुँदैन। हामीले यस्तो सेन्टेन्सलाई जब कन्भर्ट गर्नुपर्छ यस्तो सेन्टेन्समा, do auxiliary भर्बको युज गर्नुपर्छ। ठिक छ? Example, they walk daily. अब यहाँ रुल के गर्नु पर्यो? हामीले अप्लाई गर्नु पर्यो, किनकि यहाँ कुनै पनि अक्सिलरी भर्ब दिएको छैन। सो यही रुल अप्लाई गर्नु पर्यो। वक भनेको verb one, so do they walk daily question mark. ठिक छ? यहाँ they subject हो, वक भर्ब वान हो, डेली is other information. ठिक छ? बुझ्नुभयो नि? I hope you have understood. Second example हेरौँ यही रुलको आधारमा। Students shout a lot. यहाँ साउट भर्ब वान हो। सो हामीले के गर्नु पर्यो? रुल अप्लाई गर्नु पर्यो do auxiliary भर्बको। So do students shout a lot question mark. एउटा कुरा अझै ध्यान दिनुहोला, स्टुडेन्ट्स जब क्वेसनमा थियो एस क्यापिटल थियो, तर आन्सरमा हामीले एस सानो लेखेको छौँ। किन लेखेको छौँ? किनकि कुनै पनि सेन्टेन्स जब स्टार्ट हुन्छ फर्स्ट लेटर क्यापिटल हुन्छ until it is a name of any person. ठिक छ नि? सेकेन्ड वर्ड हुने बित्तिकै स्मल लेटरबाट सुरु हुन्छ वर्ड्सहरू। If the given sentence has only verb five, rule थ्रीको विषयमा डिस्कस गर्दैछौँ। भर्ब फाइभ छ भने डज अक्सिलरी भर्बको युज गर्नुपर्छ। ठिक छ नि? र हामीले युज गरेर इन्ट्रोगेटिभ न त यस नो सेन्टेन्स बनाउनुपर्छ। इक्जाम्पल वान हेरौँ, she plays chess. Plays भन्ने बित्तिकै भर्ब फाइभ। सो भर्ब फाइभ हुने बित्तिकै सबभन्दा पहिला हामीले डज लेख्नु पऱ्यो, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट, लास्टमा क्वेसन मार्क दिनै पऱ्यो। ठिक छ? यहाँ एउटा कुरा के ध्यान राख्नु पऱ्यो, जब पनि हामी डज अक्सिलरी भर्ब युज गर्छौँ भर्ब फाइभलाई अलवेज भर्ब वानमा चेन्ज गर्नुपर्छ। सो हाम्रो आन्सर आउँछ does she play chess question mark. अब अर्को इक्जाम्पल हेरौँ ल। Sneha draws a nice picture. Sneha draws a nice picture. अब यहाँ हेर्नु पऱ्यो, ड्रज भन्ने बित्तिकै भर्ब फाइभ। सो आन्सर के हुन्छ? Does Sneha draw a nice picture. ड्रसको ठाउँमा हामीले ड्र लेख्यौँ। ठिक छ नि? डज हुने बित्तिकै भर्ब फाइभ भर्ब वानमा चेन्ज हुन्छ। यो कुरा एकदम ध्यान दिनु होला। तपाईँहरूले यो धेरै मिस्टेक गर्नुहुन्छ एक्जाममा, जसले गर्दा मार्क्स जिरो आउँछ, रसपरी आउँछ, खान पनि सकिँदैन त्यो रसपरीलाई, हो कि होइन? Rule number 4, if the given sentence has only verb two, verb two, ठिक छ नि, त्यसमा हामीले के गर्नु पर्यो? Did auxiliary भर्बको युज गर्नु पर्यो। के युज गर्नु पर्यो? Did auxiliary verb. Example हेरौँ, they sang really well. Sang भन्ने बित्तिकै भर्ब टू, यसको मेन भर्ब हो सिङ। सो हामीले चेन्ज गर्दा did they sing really well question mark. ठिक छ? सेकेन्ड इक्जाम्पल हेरौँ, I drove a car. Drove भन्ने बित्तिकै भर्ब टू, ड्रभ चेन्ज हुन्छ ड्राइभमा। ठिक छ नि? सो आन्सर आउँछ did I drive a car. ठिक छ? बुझ्नुभयो होला। अगेन did आउने बित्तिकै हामीले भर्ब वानमा चेन्ज गऱ्यौँ भर्ब टूलाई। यति कुरा बुझिसक्नु भएको छ भने प्याट your back, ठिक छ, मिन्स आफूले आफूलाई साबासी दिने। ठिक छ? अब एउटा लास्ट रुल हामी हेरौँ, though it is not important तर बुझ्न अत्यन्तै आवश्यक छ, मोडल अक्सिलरी भर्ब। ठिक छ? Modal auxiliary verb means can, could, may, might. Example हेर्दै हुनुहुन्छ स्क्रिनमा, I will go to market. ठिक छ? फर्स्ट रुल अप्लाई गर्नुभयो भने will I go to मार्केटमा कन्भर्ट गर्ने, क्वेसन मार्क लास्टमा दिनैपर्छ। ठिक छ? यसरी बनाउने हो। तर कुनै कुनै सेन्टेन्समा दुईवटा अक्सिलरी भर्ब युज गरेर सेन्टेन्स बनाइएको हुन्छ। So some examples that you can see, I have been working really hard, they will be doing this work, you should have gone there etcetera. यस टाइपको सेन्टेन्समा अघि भनेको थिएँ मैले, ध्यान दिनुहोला। यहाँ मोडल अक्सिलरी वर्बको रूपमा दुईटा अक्सिलरी वर्बको कम्बिनेसन युज गरिएको छ, like have been, will be, should have. यस्तो टाइपको कम्बाइन्ड अक्सिलरी वर्बमा फर्स्टमा दिएको मेन अक्सिलरी वर्बलाई मात्रै युज गरेर yes, no or interrogative sentence बनाउनेछौँ। ओके, इक्जाम्पलबाट बुझौँ। I have been working really हार्डमा ह्याभलाई as a main auxiliary verb use गर्ने हो अनि यस नो सेन्टेन्स बनाउने हो। बिनलाई helping or secondary auxiliary verb भनेर बुझ्नु पर्यो। सो आन्सर कसरी हुन्छ? Have I been working really hard question mark. ठिक छ, यस तरिकाले नै अरूलाई पनि चेन्ज गर्नुपर्छ। They will be doing this work. अब यसमा यस नो सेन्टेन्स बनाउँदाखेरि के गर्नु पर्यो? विललाई मेन अक्सिलरी वर्ब लिनु पर्यो, देलाई सब्जेक्ट बनाउनु पर्यो, बीलाई second or helping auxiliary verb लिनु पर्यो, doing main verb, this work is object. ठिक छ, so will they be doing this work question mark भनेर हाम्रो आन्सर तयार हुन्छ र यसको स्ट्रक्चर पनि तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसरी नै हामीले कन्भर्ट गर्ने हो। यही चारवटा मात्रै रुल छ मेन र एउटा एक्स्ट्रा मैले पाँचवटा दिएँ। तपाईँले जस्तो पनि क्वेसन आउँछ इजिली यही रुल युज गरेर इन्ट्रोगेटिभ सेन्टेन्स न त यस नो सेन्टेन्स बनाउन सक्नुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। ओके, उम्मिद गर्दछु हामीले तय गरेको कन्टेन्टहरूलाई राम्ररी डिस्कस गऱ्यौँ र तपाईँहरूले पनि बुझ्नुभयो। बुझ्नुभएको छैन भने रिभाइज गर्नुहोला र क्वेसन स्क्रिनमा आउँदैछ, तपाईँले प्र्याक्टिस गर्नको लागि सल्भ गर्दा हुन्छ। Okay, I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.